लगभग 70 वर्षदेखिको निरन्तरको राजनीतिक पार्टीहरूको प्रयास, मेहनत, उहाँहरूले खेल्नुभएको भूमिकाले आज हामीले तुलनात्मक रूपमा भएका विगतका 6वटा संविधानभन्दा यो महिलाको पक्षमा, दलितको पक्षमा, मधेसको पक्षमा तुलनात्मक रूपमा राम्रो संविधान पाएका छौँ। यो कुरा कतैलाई मन परिरहेको छैन। वर्चस्वशाली, सधैँ सत्ता शक्तिमा हुने, सधैँ पावर स्ट्रक्चरमा इन्टरटेन गर्नेहरूलाई यो कुरा मन परिरहेको छैन। विभिन्न कोणबाट यो माथि संविधान संशोधनको नाउँमा विभिन्न कोणबाट अझ यो अगाडिभन्दा नि पछाडितिर फर्काउने बहसहरू अलि सघन हुँदै गएको हो कि भन्ने मलाई चाहिँ त्यो स्केप्टिसिजम भन्छ अङ्ग्रेजीबाट, सन्देह छ। त्यो फेरि त्यस्तो हुनै नपर्ने कुरा भएको नै समाजहरू विभिन्न किसिमका हुन्छन्, पछाडि नै फर्किन्छन्, रिग्रेसिभ मान्छे हुन्छन्, प्रोग्रेसिभ मान्छे हुन्छन्, त्यो कुनै ऊ भएको हो भन्ने मलाई लाग्दैन। तर विद्वानहरूको निरन्तरको पहरेदारी भएन भने यही संविधानलाई पनि अझ पछाडितिर फर्काउने र आफ्ना निहित स्वार्थ पुरा गर्ने, नेतृत्व तहको खास समूहको निहित स्वार्थ पुरा गर्ने संविधानतिर जान्छ कि भन्ने मलाई चाहिँ नि डर छ। मेरो सामाजिक टेकाइ जहाँ हो, मेरो लोकेसन जुन हो, त्यहाँ बसेर मैले हेर्दाखेरि आज संविधान संशोधनका बहसहरू ठिक ठाउँमा छन् जस्तो मलाई लागिरहेको छैन। अब एउटा करार हो, एउटा सम्झौता हो, यो सबै पार्टीहरूले त्यसमा योगदान दिएका छन्, त्यो अनुसारको व्यवहार हाम्रो हुनुपर्ने कि नपर्ने? अनि संविधान अनुसारको पार्टीको व्यवहार नहुने, नेतृत्वको व्यवहार नहुने, अनि नेतृत्वको व्यवहार अनुसारको संविधान बनाइदिनु परेको छ अहिले हामीले। हाम्रो प्रयत्न त्यसका लागि हो। त्यो संविधानले गरेको जस्तो व्यवहार नेतृत्वले गर्नु नपर्ने, अनि त्यो नेतृत्वलाई कहाँ कहाँ त्यो आफ्नो प्रवृत्ति अनुसारको अप्ठ्यारो पर्यो संविधानमा, त्यसका लागि संशोधनको बहस निकै सघन भएर आएको छ भन्ने मेरो चाहिँ बुझाइ। यो आफैमा यो षड्यन्त्रपूर्वक छ। होइन भने जुन किसिमको समानुपातिक व्यवस्था संविधानले परिकल्पना गरेको छ, पार्टीले त्यसलाई व्यवहारमा ल्याए ल्याएनन्।